अझै तपाईहरुलाई पार्टीलाई खरानी बनाउन बाँकी छ र हो। अत्यधिक बहुमत दिएको शक्तिलाई काम गर्नको निम्ति असहयोग होइन, सहयोग पुर्याउनु। जनताले भर्डिक्ट दिइसकेपछि त्यसलाई अप्ठ्यारो पार्ने बाटोमा अहिले कोही पनि जानु हुँदैन।
तर घोषणा गरौँ आन्दोलनको एमाले।
होइन, आन्दोलन त यस्तो हो, बाहिर गाई जात्रा नदेखाउनुहोस्। धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभमा फसेका दागी मान्छेको नजिक रहेर तपाईँ चाहिँ निर्दोष कहलिनु हुन्न।
ओलीजी यो कुरा समीक्षा गर्ने ठाउँमा हुनुहुन्न, किनभने मेरो पक्राउ विरुद्ध गरेको प्रतिरोध आन्दोलन किन कमजोर भयो भनेर अस्पतालका बेडबाटै भन्दै हुनुहुन्छ, तिमीहरूलाई कारवाही गर्छु भन्ने खालको उहाँको त्यो शैलीको अभिव्यक्ति सार्वजनिक भएको छ। एकातिर यो छ, अर्कातिर नेतृत्व को त विद्या भण्डारी भन्ने ठाउँमा आइपुगेको छ।
को हुने भन्ने विषयमा विवाद गर्न थाल्नुभयो भने अर्को क्षतिमा पुग्नुहुन्छ। कारवाही गर्ने होइन।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति नेकपा एमालेका नेता केशव बडाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ, नमस्कार छ।
म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। नेकपा एमाले भित्र नेतृत्वलाई लिएर फेरि विवाद चर्कियो भन्ने सुनियो। ओलीजी पछि नेतृत्व छोडेर विश्राम लिन तयार हुनुहुन्छ भन्ने खालका समाचार पनि आए। उहाँले त्यस्तो प्रतिक्रिया दिने बित्तिकै विद्या भण्डारीले आफ्नो सक्रियता बढाउनु भयो, कम्मर कस्नुभयो भन्ने कुरा पनि आयो। सत्य के हो बताउनुहोस् त, एमाले भित्रको सत्य के हो?
अब अहिले म औपचारिक जिम्मेवारीमा नभएको 11औं महाधिवेशनबाट मैले कार्यकारी जिम्मेवारी नलिने भनेर चाहिँ मैले महाधिवेशनबाटै मैले बिदा भएको छु।
एक खालको विश्राम लिनुभयो तपाईँले।
त्यसले गर्दा अहिले के छलफल भइराखेको छ, कहिलेकाहीँ समय हुँदाखेरि पस्छु त्यहाँ चाहिँ के छ सन्चो बिन्चो सोध्न अरूको लागि, तर चाहिँ त्यो डिटेल थाहा छैन। तर चाहिँ प्रश्न के हो भने संसारभरि र नेपालमा पनि तपाईँ हाम्रा पुर्खाले पनि भन्नुभयो होला, बाआमाहरूले भन्नुभयो होला, रुचिरम नवम नवम, जतिसुकै मिठो चिज भए पनि धेरै खाएपछि तितो हुन्छ, चिनी पनि धेरै खाएपछि तितो हुन्छ भनिन्छ। त्यसले गर्दा नेतृत्वको सवालमा निश्चित अवधिपछि खुसीसाथ बिदा हुनु र बाहिर बसेर सहयोग गर्नु सबैको दायित्व हो। म कसलाई हट्नुहोस् नहट्नुहोस् यो मेरो भनाइ होइन, तर म के भन्छु भने त्यो चाहिँ के छ भने तपाईँले इतिहासको कालखण्डमा भारतमा मुगल सम्राटहरूले राज्य लामै समय गरे र 13 पुस्तासम्म त बाउ काट्ने दाजुभाइ काट्ने राजा हुने क्रमसम्म पनि चल्यो। अब भारतले महान सम्राट भनेको अशोक, जो पछि बुद्धिस्ट पनि हुनुभयो, उहाँले त आफ्ना 99 दाजुभाइ सबैलाई चाहिँ काटेर कलिङ्गामा 1.5 लाख मान्छेको हत्या गरेर चाहिँ त्यो दृश्य देखेपछि बुद्धिस्ट भए हुन्। भन्दाखेरि दुनियाँमा के छ भने लगातार एउटै मान्छे भइरह्यो भनेदेखि चाहिँ जनताले पनि रुचाउँदैनन्, कार्यकर्ताले पनि रुचाउँदैनन्, र कार्यकर्ता पङ्क्तिमा त के हुन्छ भने मेरो पालो कहिले आउने हो भन्ने दिमागमा खेल्न थाले हुन्छ। 79को चाहिँ स्थानीय चुनावमा प्रदेश सांसद भइराखेका केशव थापीजीलाई राजीनामा गराएर होइन काठमाडौँ महानगरपालिकाको मेयर नउठाएको भए सायद बालेन जित्नुहुन्थेन। किनभने सुनिता डङ्गोल देशभरिमा सबभन्दा धेरै मत ल्याएर जित्ने चाहिँ उपमेयर हो एमालेबाट, तर केशव थापित नराम्रोसँग हार्नुभयो र धेरै भोटले चाहिँ बालेन जित्नुभयो, जुन जिताइको परिणाम आज उहाँ प्रधानमन्त्री हुनुहुन्छ। त्यसले गर्दा के हुन्छ भने 49 सालमा पनि केशव थापित चाहिँ राजेन्द्र श्रेष्ठ मेयर, उहाँ उपमेयरको उम्मेदवार, त्यतिखेर जन्मिएको मान्छेसँग चाहिँ चुनाव लडेको हारियो। त्यसले गर्दाखेरि चाहिँ जतिसुकै महान भए पनि निश्चित अवधिमा निश्चित तहबाट बिदा हुने, जस्तो तपाईँले म किसान महासङ्घको अध्यक्ष भएँ, एउटा कार्यकाल पुरा भएपछि हस्तगत गरेर वामदेवलाई हस्तगत गरे हो। राष्ट्रिय सहकारी महासङ्घको अध्यक्ष भएँ, त्यो मभन्दा पहिले दिव्य बास्कोटा कोशी प्रदेशकै हुनुहुन्छ उहाँ, 17 वर्ष हुनुभएको थियो र म गएपछि दुई कार्यकालभन्दा बढ्ता नहुने गरी विनयमै पास गराएँ।
चिन्छु म।
म त अरू पोर्टफोलियोको पनि भनेको थिएँ, तर अरूले मान्नु भएन, अध्यक्षको भनेर दुई कार्यकालपछि मैले चाहिँ बिदा भएँ। भन्दाखेरि तुलसीलाल प्रतिष्ठानको पनि म अध्यक्ष थिएँ, दुई कार्यकाल भएपछि गोपाल साक्यलाई हस्तगत गरेको, जिम्मा दिएको। त्यस हुनाले कुनै पनि सङ्घ संस्थामा कुनै पनि जिम्मेवारीमा होइन निश्चित अवधिभन्दा लामो समय भएपछि त्यो मिठाई पनि तितो हुन्छ भने जस्तै चिनी पनि तितो हुन्छ भने जस्तै हुन्छ। त्यसले गर्दा चाहिँ नेतृत्वमा रहने साथीहरूले यसको मर्म यसको निम्ति संसारमा भएका परिघटनाहरूलाई पनि ध्यानमा राखेर अब नयाँ ढङ्गले कसरी अगाडि बढाउने भन्ने कुरामा बुद्धिमत्तापूर्ण पारस्परिक विभेद गरेर, पारस्परिक विवाद गरेर, पारस्परिक चाहिँ त्यो चाहिँ यो द्वन्द्व सिर्जना नगरिकन र अब के गर्दा उपयुक्त हुन्छ भन्ने कुरो चाहिँ राष्ट्रलाई शिरमा राखेर राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र पार्टीले निर्धारित गरेको चाहिँ जनताको बौद्ध जनवादी कार्यक्रमलाई दह्रोसित अगाडि बढाउने गरी के गर्दा उपयुक्त हुन्छ भन्ने कुरामा जानुपर्छ। र गत केही वर्ष यता भनेको जनताको बौद्ध जनवादी कार्यक्रमको जुन स्पिड थियो त्यो स्पिड अनुरूप क्रियाकलाप नगरेको हुनाले नै अहिलेको यो परिणाम आएको भन्ने कुरामा मलाई भन्नलाई कुनै हिचकिचाहट छैन। किन म चाहिँ
तपाईँले यसो भन्दै गर्दा नि अब ओलीजी यो कुरा समीक्षा गर्ने ठाउँमा हुनुहुन्न, किनभने मेरो पक्राउ विरुद्ध गरेको प्रतिरोध आन्दोलन किन कमजोर भयो भनेर अस्पतालका बेडबाटै भन्दै हुनुहुन्छ, तिमीहरूलाई कारवाही गर्छु भन्ने खालको उहाँको त्यो शैलीको अभिव्यक्ति सार्वजनिक भएको छ। एकातिर यो छ, अर्कातिर नेतृत्व को त भन्दाखेरि कसलाई नेतृत्व बनाउँदा नेकपा एमाले अगाडि जान्छ त भन्दाखेरि त्यस्तो खालको अनुहार पनि अहिले सङ्कट पर्यो एमालेलाई। अब विद्या भण्डारी भन्ने ठाउँमा आइपुगेको छ भन्छन् मान्छेहरू। अब विद्या भण्डारी नेकपा एमालेको नेतृत्व गर्न कति सक्षम, योग्य, कति उपयुक्त? तपाईँ त अब स्वतन्त्र हुनुभयो एक खालको, पार्टीको पदीय भूमिका त अहिले केही पनि छैन, तर एमाले हो तपाईँ, त्यसकारणले तपाईँलाई अलि सजिलो छ विगतभन्दा, अब कारवाही गर्ने ठाउँ छैन।
म
त्यसकारणले यो एमाले कस्तो खालको घर हो, त्यहाँभित्र कस्ता खालका कसिमलहरू छन्, बडार कुडार किन समयमा हुन सकेन, यो बडार कुडार गर्ने शैली किन मिलेको छैन, यो बताइदिनु न। तपाईँ एकदम भुक्तभोगी मान्छे हो नि, अनुशासन आयोगमा समेत रहेर काम गर्नुभयो तपाईँले,
अब सर्वप्रथम असाध्यै महत्त्वपूर्ण प्रश्नको निम्ति तपाईँलाई म धन्यवाद दिन्छु। र म यो राष्ट्रलाई
एकदम खुलेर भन्नुहोस् है, जनताले बुझ्ने गरी।
राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र लोकतन्त्रको निम्ति सम्पूर्ण रूपले बुद्धि, विवेक, वर्ग, क्षमता समर्पित गरेर 55 वर्ष एक घन्टा पनि थकाइ नमारिकन हिँडेर 11औं महाधिवेशनमा विश्राम लिएको मान्छे हो। र म चाहिँ कृषि, भूमि, वन, जलस्रोत सहकारी यो क्षेत्रको अध्येता पनि हो। 17वटा किताब यिनै विषयमा छन्। त म एउटा नेपाली नागरिकको हैसियतले, स्वतन्त्र नागरिकको हैसियतले र 55 वर्ष मेरो जवानी र श्रम सिप नेकपा एमाले अगाडि बढाउन, हुर्काउन, विकास गर्नको निम्ति सम्पूर्ण रूपले समर्पित भएको नाताले त्यो पार्टी कमजोर हुनु हुँदैन भन्ने मान्यताको आधारमा म के भन्छु भने को हुने भन्ने विषयमा विवाद गर्न थाल्नुभयो भने तपाईँहरू गम्भीर चाहिँ अर्को क्षतिमा पुग्नुहुन्छ। अस्ति एकजना सिनियर नेता म संसदमा उपमेयरलाई भोट हाल्ने बेलामा बहिष्कार गरेर थाहा पाएपछि संसदमा नै भएको सिनियर नेतालाई मैले भने अझै तपाईँहरूलाई पार्टीलाई खरानी बनाउन बाँकी छ र हो, यही भने मैले, यही शब्दले भने मैले। किनभने मेयरलाई तपाईँहरूले के अरे मेयर भन्न आयो, यो के अरे सभामुखलाई भोट हाल्नुभयो, उपसभामुख तराई क्षेत्रको एकजना चाहिँ यङ छोरी मान्छे हुनुहुन्छ, उहाँलाई भोट हाल्ने बेलामा बहिष्कार गरेर हिँड्ने के गरेको थियो? नाउँ भन्दिनँ म, तर मैले सिनियरले भने अझै तपाईँहरू सिद्ध्याउने दाउ छ। एउटा यङ जेनेरेसनमा होइन, जब चाहिँ 182 सिटमा त्यो पार्टीको विजय भएको छ, उपमेयरमा उठ्या मान्छेलाई तपाईँहरूले चाहिँ बहिष्कार गरेर के गरे हो भनेर भने मैले। अर्थात् प्रश्न के हो भने उपसभामुखमा त्यसले गर्दाखेरि चाहिँ भयो के भन्दाखेरि चाहिँ यो एउटा अलिकति सोचमा रहेका खोटहरू देखा परेका छन्। त्यो खोटबाट मुक्त भएर होइन, अहिले सुन्दैछु करिब 52 लाख जो भोट जुन चाहिँ रविजीको पार्टीले प्राप्त गरेको छ, त्यसमा 30 लाख मत भने चाहिँ काङ्ग्रेस, एमाले र अन्य राजनीतिक दलको मत हो। राप्रपाको पनि ठुलो मत गयो, मैले अस्ति एउटा टेलिभिजनमा भनेको थिएँ। र फाल्गुन 7 गतेको ज्ञानेन्द्र दाईको चाहिँ विज्ञप्तिले राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ 4 लाख भोट घटाइदियो भनेर मैले बोलेको थिएँ, एउटा टेलिभिजनमै बोलेको हो यो केही चाहिँ। त्यसले गर्दा चाहिँ करिब 30 लाख भोट भनेको अन्य पार्टीको हो। र अब कारवाही गर्ने जुन कुरो उठाउनु भयो नि तपाईँले, होइन, एमाले का पङ्क्तिमा काङ्ग्रेसका काङ्ग्रेसमै रहेर, एमालेका एमालेमै रहेर, राप्रपाका राप्रपामै रहेर भोट रासोपालाई हालेका छन्, घन्टीमा हालेका छन्। ती सबैलाई कारवाही गर्ने बाटोमा जानुभयो भने सिधिने बाटोमा जानुहुन्छ। त्यसमाले कारवाही गर्ने होइन, किन हामीले विश्वास गुमाएछौँ भनेर समीक्षा गर्ने, आत्मसमीक्षा गर्ने। किन यङ जेनेरेसनले आजको पुस्ताले हामीलाई रुचाएन, किन पार्टी पङ्क्तिमै रहेर यो चाहिँ ब्यालेट रेभोल्युसन गरे, आलोचना गऱ्यौँ, सुझाव दियौँ, हजारचोटि भन्यौँ, केही सिप लागेन भन्दा पार्टी पनि छोड्ने होइन, तर ब्यालेट रेभोल्युसन गर्ने भनेर चाहिँ मेची महाकाली तराई हिमालका चाहिँ ठुलो पङ्क्तिले, लाखौँ लाख पङ्क्तिले जुन चाहिँ मतदान गरेका छन्, यसलाई सहज ढङ्गले स्वीकार गर्दै होइन, अब त्यो भड्केको मनलाई होइन, ब्यालेट रेभोल्युसन गरेका तर पार्टी नछोडेका ती पङ्क्तिलाई भोट हालेन के भन्दा कारवाही गर्ने बाटोमा जाने बाटोमा कुनै नजान। म शङ्कर पोखरेलजीलाई पनि म यो अनुरोध गर्छु, सचिवालयका तमाम साथीहरूलाई पनि म भन्छु कि कारवाही गर्ने होइन, आत्मसमीक्षा गर्नुहोस्। किन यो परिस्थिति आयो, यो परिस्थिति आउनमा सचिवालयको जिम्मेवारी बोकेका मान्छेहरूको भूमिका छ कि छैन, त्यो बारेमा आत्मसमीक्षा गर्नुहोस् र गम्भीर ढङ्गले आत्मसमीक्षा गर्नुहोस्। के के भएर यो परिस्थिति आयो, यसलाई करेक्सन गर्न के गर्यो भने विश्वास, किनभने राजनीति भनेको त विश्वासको आधारमा चल्ने हो। कसैले कर लगाएर, डन्डा चलाएर, लाठो लिएर म कारवाही गर्छु भने भरले कोही पनि तपाईँको नजिक रहिरहन्छ भन्ने होइन। तपाईँले लिएको दर्शन, नीति, सिद्धान्त, कार्यक्रम, कार्यशैली, कार्यपद्धति, बोली चाली, शैली, व्यवहारलाई हेरेर पार्टी पङ्क्तिको पक्षमा उभिने वा नउभिने निर्णय गर्छन्। त्यसले गर्दा के के कुरामा करेक्सन गर्नुपर्ने रहेछ, किनभने तपाईँ यदि म एकदम खराब चरित्रको छु त्यो कुरो तपाईँलाई थाहा छ, तपाईँ मसँग बसेर चाहिँ दिनदिनै फोटो खिचाएर हिँड्नुहुन्छ भने तपाईँको प्रतिष्ठा पनि घट्छ। त्यसले गर्दाखेरि चाहिँ असल मान्छेहरूको सङ्गत गर्नुपर्छ भनेर चाहिँ पुर्खाले हामीलाई, नीतिशास्त्रले हामीलाई किन सिकाएको भन्दाखेरि चाहे त्यो आचरणमा होस् होइन, धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभमा फसेका दागी मान्छेको नजिक रहेर तपाईँ चाहिँ उभिरहनुहुन्छ र अगाडि बढ्नुहुन्छ भने तपाईँ निर्दोष भए पनि तपाईँ चाहिँ निर्दोष कहलिनुहुन्न हो। त्यसले गर्दाखेरि चाहिँ असलको सङ्गत गर्नुहोस्, असल पङ्क्ति निर्माण गर्नुहोस् र तपाईँहरूको आफ्नो विश्वासले, आफ्नो चाहिँ चरित्रले तपाईँहरूले ग्रहण गरेको दार्शनिक, सैद्धान्तिक, व्यवहारिक, आचरणगत र चाहिँ शैली व्यवहारबाट कार्यकर्ता र जनताको मन जित्ने बाटोमा लाग्नुभयो, फेरि पनि भविष्य छ। यदि त्यो नगरिकन अब म डन्डा चलाउँछु, कारवाही गर्छु भन्ने बाटोमा जानुभयो भने अलिअलि बाँकी भएको चाहिँ स्थिति पनि होइन त्यो बर्बाद बनाउने बाटोमा नलाग्नुहोस् र चाहिँ निर्णय गर्दाखेरि सोचेर गर्नुहोस्। अस्ति उपसभामुखलाई भोट हाल्ने बेलामा बाहिर गएको जस्तो त्रुटि कहिल्यै नगर्नुहोस्। र अहिले चाहिँ आम जनताले तपाईँ हामी नै हौँ जीवनभर सङ्घर्ष गरेर सार्वसत्ता सम्पन्न जनतालाई बनाउनुपर्छ भनेको। जनता सार्वसत्ता सम्पन्न छन्। सार्वसत्ता सम्पन्न जनताले चाहिँ मतदान गरेर अत्यधिक बहुमत दिएको शक्तिलाई काम गर्नको निम्ति असहयोग होइन, सहयोग पुर्याउनुहोस् होइन। र तपाईहरुको क्रियाकलापले ए पुराना पार्टीहरू पनि असल रहेछन् भन्ने कुरो विश्वास माग्नुहोस्, विश्वास प्राप्त गर्नुहोस्, त्यो बाटो ठिक हुन्छ। गाली गरेर उत्तर छिएर मलाई भोट किन दिनेस् भनेर डन्डा चलाउँछु भनेर हिजो एउटा कार्यक्रममा गएको थिएँ, एकजना साथीले म नाउँ भन्दिनँ, यही फल्ना फल्नालाई कारवाही गर्छु भन्नुहुन्छ। कारवाही गर्नु भनेको एक्लिने बाटोमा अझै जाने कुरा हो, त्यो बाटोमा होइन। अहिले कसैलाई कारवाही गर्ने होइन, सबैको मन जित्नको निम्ति विगतमा भएका कमी कमजोरीलाई करेक्सन गरेर, किनभने अशोक सम्राट चाहिँ कलिङ्ग युद्धसम्म त युद्ध पिपासु थिए नि, तर बुद्धिस्ट भएपछि त तिनी अशोकलाई पनि माने नि त होइन। रत्नाकर डाकु पनि पछि चाहिँ परिवर्तन भएपछि त महान मान्छे भएका छन् नि त। भन्दाखेरि गल्ती गरेका हिजो कमी कमजोरी भएको पनि करेक्सन गर्यो भने जनताले विश्वास गर्छन्। किनभने नेकपा एमाले अगाडि सारेको जनताको बहुदल जनवादी कार्यक्रम, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र श्रमिक वर्ग मुक्तिको चाहिँ अठोट भनेको चाहिँ त्यो अत्यन्त सम्मानित विषय छ र त्यसको विरुद्धमा कोही पनि जाँदैन। तर त्यो कुरोको नाउँमा मनपरी गर्ने, स्वार्थ प्रेरित क्रियाकलाप गर्ने, स्वार्थ प्रेरित चाहिँ निर्णय गर्ने, मलाई मेरो मैले मद्वारा भन्ने अहमता राख्ने घमण्डले, रावण पनि घमण्डले सिद्धिएको भन्ने चाहिँ हामीले सुनेका छौँ नि, त्यत्तिकै सुने त होइन होला नि त। भन्दाखेरि घमण्ड वर्जित हुनु पर्यो, विनम्रता बढ्नु पर्यो, सामाजिक न्याय र उत्पादन वृद्धिको आधारमा अगाडि बढेको छ, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डतालाई कमजोर बनाएको छैन भने हैन, जनताले भर्डिक्ट दिएको सरकारलाई पनि सहयोग पुर्याइदिनु पर्यो, असहयोग गर्ने होइन। र त्यो गरेर मन जित्ने बाटोमा लाग्नु पर्यो।
त्यो एउटा कुरा भयो। यो बाहिर सरकारलाई, सरकारका राम्रा कामहरूलाई सहयोग गरेर जानुपर्छ, यहाँ कारवाहीको कुरा गरेर उल्टो बाटो हिँड्नु हुँदैन भन्ने यो त पार्टीलाई दिने सुझाव भयो। तर मैले एमालेको आन्तरिक घरभित्रको कुरा सोधिरहेको छु, तपाईँले अलिकति विषयलाई त्यहाँ केन्द्रित गरिदिनु हो भने अझ प्रष्ट हुन्छन्, दर्शक श्रोताहरूलाई अझ प्रष्ट हुने अवसर हुन्छ भन्ने मलाई लागेको छ। अलिकति बताइदिनुहोस् न, यो एमाले भित्र नेतृत्व बदल्ने कुरा, विशेष अधिवेशनको माग गरेर हस्ताक्षर गर्ने कुरा, रामबहादुर थापा बादल मान्यज्यूले सदनमा राखेका अभिव्यक्तिमाथि प्रश्न उठाउने कुरा र एमाले भित्रको अहिलेको वास्तविक यथार्थ यो के हो भन्ने कुरा अन्यल भयो क्या।
अब
यी तीन चारवटा कुराले एमाले गिजोलिएको छ नि त, त्यसकारण मैले यो जिज्ञासा राखेँ।
दुईटा कुरा भन्नुभयो। एउटा चाहिँ कमरेड रामबहादुर थापाजीले, रामबहादुर थापाजी म मनीको भाइ अब उद्धव बडाल, नन्दकिशोर नेउपाने र सलिमिया अन्सारी चाहिँ 39 सालमा एउटै वीरगञ्ज जेलमा सँगै हुनुहुन्थ्यो। त्यो बेलादेखि म उहाँलाई पर्सनल्ली पनि उहाँहरूको जेलमा भेट्न जाने क्रममा भेटघाट भयो। उहाँको संसदको बोली जुन छ त्यसबारेमा त्यसको भोलिपल्ट बसेको सचिवालयले करेक्सन जुन गर्यो त्यो करेक्सनको बाटो ठिक छ र करेक्सनमा जे गर्नुपर्ने हो त्यो सचिवालयले करेक्सन गर्यो। सचिवालयका साथीहरूलाई म धन्यवाद दिन्छु। रामबहादुरजीले पनि आफूलाई करेक्सन गर्नुपर्छ। कति बेला के बोल्ने भन्ने कुरो ध्यान दिएन भने सत्य कुरा भएभरको बोल्न मिल्छ,
तर त्यो त पार्टीले बोल्न लागेको रहेछ नि त, उहाँले त लिखित पढेको भन्नुभयो।
त्यो उहाँको कुरा हो। अब त्यो
यो त सिँगै सचिवालयले माफी माग्ने कुरा हो नि, यदि गलत हो भने।
सुन, यस्तो हो, तपाईँले सुन्नु न, त्यसो भन्नु भने त उहाँ त्यो पदकै निम्ति योग्य हुनुहुँदो रहेछ भन्ने बुझ्यो। अर्काले जे सिकायो त्यही गर्ने मान्छेबाट राज्य चल्दैन, होइन? स्वयंमा विवेक, दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले, ठोस परिस्थितिको ठोस विश्लेषणको हिसाबले ठिक कि बेठिक भन्ने कुरो म छुट्याउन सक्दिनँ भने म त्यो पदको निम्ति योग्य हुन्न। त्यस हुनाले अर्काले सिकायो अनि मैले गरे भन्नुभयो भनेदेखि त भन्ठानिया भन्दा पनि धेरै समस्या रहेछ उहाँसँग भन्ने बुझिन्छ। त्यसो नभन्न, कमी कमजोरी भयो म करेक्सन गर्छु भन्नको निम्ति म रामबहादुरजीलाई चाहिँ विनम्रतापूर्वक सुझाव दिन्छु।
यो रामबहादुरको कुरा भयो। अब अर्को विषय नेतृत्व बदल्ने कुरा, यो रोइलो किन कहिलेसम्म पाल्ने एमाले, कहिलेसम्म पाल्छ यो रोइलो जुन छ नि रोइलो?
होइन, अब यसबारेमा सचिवालयमा भएका सबै साथीहरूलाई म भन्छु, सबैलाई के भनाइ भने परिवर्तनको निम्ति मान्छे कको सट्टा ख आएर मात्रै केही पनि हुनेवाला छैन। त्यसले गर्दा मैले अघि भने दार्शनिक हिसाबले, किनभने संसारको सम्पूर्ण प्राणी, पदार्थ र घटनालाई हेर्ने, विचार गर्ने, विश्लेषण गर्ने, व्याख्या गर्ने तरिकालाई नै दर्शन भनिन्छ। दर्शनको दुई लाइनमा सिद्ध्याउने त्यही हो। दार्शनिक हिसाबले सही हुनु पर्यो, सैद्धान्तिक हिसाबले सही हुनु पर्यो, आचरणगत हिसाबले सही हुनु पर्यो, व्यवहारिक हिसाबले सही हुनु पर्यो र ती सबै कुरा सही हुँदाहुँदै पनि काम गर्ने क्रियाशीलता र क्षमता पनि सही हुनु पर्यो। हो, त्यो ढङ्गले फेरबदल गर्ने कुरा उपयुक्त हुन्छ। तर रामको सट्टा श्याम आउने तर उस्तै हुने हो भने त्यो फेरबदलको कुनै अर्थ रहन्न। त्यसले गर्दा मान्छे फेर्ने खोजेको अहिले सम्पूर्ण मेची महाकाली तराई हिमालका चाहिँ लाखौँ करोडौँ नेपाली जनताले व्यक्ति खोजेको होइन, होइन, जनताको भावना अनुसार अगाडि बढ्ने नेतृत्व बनोस् भन्ने चाहना राखिया हो। त्यसको निम्ति चाहिँ यो ब्यालेट रिभोल्युसन गरे काङ्ग्रेस एमालेको पङ्क्तिले गरे हुन्। त्यसनाले त्यसको मर्म बुझेर अब के गर्दा उपयुक्त हुन्छ भन्ने कुरोको निम्ति चाहिँ ध्यान दिनु पर्यो। अर्को कुरा के छ भने म बाँचुन्जेल मै हुनुपर्छ भन्ने चिन्तनबाट सबै मुक्त हुनु पर्यो, सबै मुक्त हुनु पर्यो। मैले भने नि मध्यमाञ्चल प्रमुख पनि दुई कार्यकाल भएँ, मैले दुई कार्यभन्दा अगाडि बढाइनँ। किसान महासङ्घको अध्यक्ष भएँ, एक कार्यकालभन्दा भइनँ। सहकारी महासङ्घको अध्यक्ष भएँ, दुई कार्यकालभन्दा भइनँ, होइन। त्यसले गर्दाखेरि चाहिँ मन्त्री एकचोटि भएको 30 वर्ष पहिले त्यो पनि होइन, त्यो खालको हो। त्यसले गर्दाखेरि चाहिँ सधैँ मै हुनुपर्छ भन्ने चिन्तनबाट मुक्त हुनु पर्यो। म बाहेक पनि सक्षम मान्छे। अर्को कुरा म तपाईँलाई बडो महत्त्वपूर्ण प्रश्न भएको हुनाले म भन्छु, इरानको घटना आयतुल्ला खोमेनी, अली खोमेनी लगायतको 42 जना टप लिडर मारिएपछि एक घन्टा पनि काम रोकिएन नि त। सेकेन्ड ऱ्याङ्क चाहिँ रेडी रहेछ, एकदम तयार रहेछ। उनीहरूको जे गर्ने कुरो उनीहरूको कामको लागि मैले प्रशंसा गरेको होइन, तर लिडरसिप तयार रहेछ। त्यसपछि अर्को पनि लिडरसिप मारियो, मारिएपछि पनि अर्को लिडरसिपले चाहिँ त्योभन्दा पनि राम्रोसँग चाहिँ आफ्नो देशको हितमा अगाडि बढ्यो। भन्दाखेरि चाहिँ म पछिको नेतृत्वले म बाहेक कोही पनि नेतृत्व छैन, म नै सर्वेसर्वा हुँ भन्ने कुरो चाहिँ गम्भीर भड्काउको विषय हो। म पछि पनि छ भन्दा चाहिँ जेठो माइलो साइलो काइलो हाम्रो चाहिँ चलन अनुसारको चाहिँ लिडरसिप चाहिँ निर्माण गर्ने कुरामा विगत केही वर्षदेखि चाहिँ त्रुटिपूर्ण अवस्था भयो, होइन। म भए ठिक छ, म नभए भने त सर्वनाश हुन्छ भनेपछि लिडरसिप भन्ने बित्तिकै जेठो माइलो साइलो काइलो तयारी हुनु पर्यो। म भइन भने
तर नि बडाल सर, एउटा तपाईँ एउटा नेकपा एमालेको बलियो सिपाही, एउटा यो पार्टी निर्माण गर्नमा ठुलो योगदान गरेको, तपाईँभन्दा सबै कान्छा अहिलेका नेता जति केपी ओली समेत कान्छ भाइ हुन् तपाईँका उमेरका हिसाबले होइन।
जन्मको हिसाबले 3 वर्ष कम, हजुर हजुर
झलनाथ भाइ, केपी ओली भाइ, वामदेव एक महिना जेठा, 2 महिना जेठा होइन।
2 महिना।
तपाईँको यो हिस्ट्री हो नि, तपाईँ उमेरका हिसाबले पनि सिनियर, लगानीका हिसाबले पनि त्यति नै महत्त्वपूर्ण, माधव नेपालभन्दा तपाईँ जेठो हुनुहुन्छ सायद होइन। त यस्तो नेता तपाईँले निर्माण गर्ने कुरामा जुन यो भूमिका खेल्नु भएको छ, यो पार्टी चाहिँ अब यो कोमिन्ताङ टाइपको हुन आँट्यो यही नेतृत्वका कारणले यो विनाशको बाटोतिर गइरहेछ भनेर दुनियाँले भनिरहेका छन्। यस्तो बेला रूपान्तरण कसरी गर्ने भन्ने छलफल भन्दा पनि झगडा कसरी गर्ने अझै मजाले भने जस्तो ठाउँमा नेकपा एमाले छ। त यो दोष केपी ओलीलाई दिएर तपाईँहरू जस्ता इमान्दार नेता कार्यकर्ताहरू पन्छिन मिल्छ? केपी ओलीलाई केपी ओली बनाएको एमालेका प्रतिनिधिहरूले होइन, सदस्यहरूले छानेको नेता होइन, सिङ्गो एमाले निर्वाचित गरेको नेता होइन केपी ओली। अनि आज केपी ओली चाहिँ सबैभन्दा गलत खराब नेतृत्व भए, त्यसकारण यो जिम्मा लिनुपर्छ, अरू चाहिँ सबै चाहिँ सिङ्जुरो पलाका साँडे हुन्, उनीहरूले हिँड्न पाउनुपर्छ भने जस्तो कुरा यो जायज कुरा हो बडालजी? एमाले यो ओलीलाई यसरी मुख छाड्न सुहाउँछ?
अब पहिलो नम्बरमा के सुन्नु न,
सिँगै एमाले समीक्षा गर्ने कुरा हो नि यो।
केपी ओली 2071 सालमा नौ महाधिवेशनबाट अध्यक्ष हुनुभयो। उहाँको लामो राजनीतिक जीवन छ, उहाँको सुन्नुहोस् न छ, र राष्ट्रियताको सवालमा उहाँ दौर अडान पनि लिनुभयो।
छ, योगदान छ, सङ्घर्ष छ, दुःख छ, इतिहासतिर नजाउँ, लामो हुन्छ।
तर प्रश्न के हुन्छ भने मैले जतिसुकै राम्रो भए पनि दुई कार्यकालसम्म त कसैले केही भन्नुभएको थिएन नि त।
संशोधन गरी गरी 3 कार्यकाल उमेर घटाइ घटाइ उहाँ लाग्नुभयो, त्यसरी प्रावधानै हटाएर।
अब यसमा तपाईँले सोधेको प्रश्नमा म अरू बाँकी साथीहरू अहिले हस्ताक्षर अभियान चलाएर आपसमा विभाजन हुने बाटो सिर्जना गरेर कि त छैनस् कि म छैनस् भनेर कोही कहीँ पुग्दैन। आत्मसमीक्षा गर्नुहोस् र पाँचौँ राष्ट्रिय महाधिवेशनले पारित गरेको जनताको बहुदल जनवादी कार्यक्रमको जुन स्पिड हो, त्यो स्पिड भनेको चाहिँ के हो त भन्दाखेरि पार्टी सञ्चालनमा पनि राज्य सञ्चालन पनि, चाहे वडा होस् चाहे राष्ट्रपति प्रधानमन्त्री होस्, त्यो मतद्वारा होइन अत्यधिक लोकतान्त्रिक ढङ्गले निर्वाचितले हुनुपर्छ भन्ने जबजको मूल भावना एक। अर्को कुरा हरेक तहको, चाहे त्यो 6743 वडा होस् चाहे चाहिँ केन्द्रीय सचिवालय होस्, त्यहाँ चाहिँ बिल्कुल लोकतान्त्रिक ढङ्गले छलफल हुने गरेन भने अब फेरि राष्ट्रिय चुनाव त सकियो, स्थानीय तहको चुनाव आउँदैछ ढोकैनेरि, प्रदेशको आउँदैछ, त्यहाँ पनि मेरो मान्छे भनेर चाहिँ तेरो कि मेरो भन्ने भन्दाखेरि चाहिँ सबैभन्दा लोकप्रिय को छ भन्ने बारेमा सोच्नु भएन भने यसको निम्ति लोकतान्त्रिक ढङ्गले प्रत्येक तहको कमिटीमा छलफल गर्ने गर्नु भएन भने र चाहिँ चाहे वडा अध्यक्ष होस्, पार्टीको चाहिँ वडा कमिटीको अध्यक्ष होस्, चाहे केन्द्रीय अध्यक्ष होस्, उहाँहरूले मलाई के लाग्छ त्यो नै अन्तिम सत्य भन्ठान्नुभयो भने जोसुकै अध्यक्ष भए पनि अगाडि बढ्ने अवस्था हुँदैन। त्यसले गर्दा यो बिचमा बिग्रेको को हो भन्दाखेरि पर्याप्त लोकतान्त्रिक ढङ्गले छलफल गर्ने र साझा अवधारणा बनाउने कुरामा मैले उठाएको कुरा चित्त बुझेन भने पनि तपाईँ हामी सबै बसेर छलफल गरिसकेपछि त्यसलाई मान्ने कुरा चाहिँ कम भएको हुनाले यो समस्या आएको सारमा।
ठिक छ, तपाईँ यसो भन्दा नि अलिकति होइन, कुरा तपाईँको मूर्त छ सैद्धान्तिक रूपले हेर्दा र व्यवहारिक रूपले हेर्दा पनि, तर सोझो हिसाबले जनताले ठ्याक्कै बुझ्ने गरी एउटा मात्रै प्रश्न गर्छु म, व्याख्या नगरिकन भनिदिनुहोस्।
यसलाई करेक्सन गरेपछि धेरै कुरो ठिक हुन्छ।
महाधिवेशनबाट, यो गत महाधिवेशनबाट नेतृत्वमा केपी ओलीलाई नल्याएको भए नेकपा एमालेको हालत यो हुन्थ्यो कि हुँदैन थियो होला? ठ्याक्कै यसैको उत्तर मात्रै दिनु त।
अब म चाहिँ मेरो बा ज्योतिष त हो, म ज्योतिष होइन है। अब
होइन, मैले राजनीतिक प्रश्न गरेको, ज्योतिषको कुरा होइन।
राजनीतिक मैले त्यही भन्दैछु होइन। पहिलो नम्बरमा यो एक वर्ष पहिले नै महाधिवेशन गर्न आवश्यकै थिएन, एक वर्ष बाँकी थियो महाधिवेशनको अवधि। एक वर्षभन्दा पहिले नै हारहुर गरेर महाधिवेशन गर्ने काम चाहिँ आदरणीय अध्यक्षले नगर्नु भएको भए हुन्थ्यो है। किनभने मैले त्यो 11औं महाधिवेशनभन्दा पहिलेको 10औं बैठकमा मैले केही बोलेको छु, त्यो कुरा म यहाँ राख्न चाहन्न।
त्यो अहिले नबोलौँ, त्यो पार्टीका आन्तरिक कुरा भए
त्यो होइन, धेरै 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 कुरा मैले सिँगै पङ्क्तिलाई बोल्दै म अनुशासन आयोगको अध्यक्षको हैसियतले मैले 6743 वडा पार्टी कमिटीदेखि लिएर म ट्याक्कै भन्दैछु देखि लिएर यो केन्द्रीय कमिटी र सचिवालयसम्ममा म क्षमा माग्छु कि मैले पार्टीलाई अनुशासित बनाउन सकिनँ, पार्टीलाई गतिशील बनाउन सकिनँ
होइन, व्याख्या भयो क्या। मैले ठ्याक्कै एउटा सोधेको थिएँ तपाईँलाई, त्यो त छँदैछ। तपाईँको ठाउँबाट इमान्दार प्रयास गर्नुभयो, त्यो दुनियाँले देखेकै छ नि,
भनेर म चाहिँ 11औं महाधिवेशनबाट बिदा भएको हो। त्यसले गर्दा त्यो म बिदा हुने कारण के हो, 55 वर्ष एक घन्टा पनि थकाइ नमारिकन काम गरेको मान्छेले किन बिदा भयो र त्यसको पछाडि के छ भन्ने कुरो चाहिँ केन्द्रीय कमिटीमा जिम्मा बोक्नु भएको साथीहरूले थाहा पाउनु भएन, म कसरी भनौँ। त्यस हुनाले त्यो स्पिड बुझेर अब आपसमा विवाद गरेर होइन, झगडा गरेर होइन, अब नयाँ ढङ्गले पार्टीलाई अगाडि बढाउनुको निम्ति आदरणीय नेकपा एमालेका अध्यक्षदेखि लिएर सचिवालयदेखि लिएर सबैजनाले आत्मसमीक्षा गरेर पार्टीलाई एकताबद्ध बनाउनुको निम्ति मैले जे सोचेको छु त्यो
तर मैले थाहा पाएको छु त्यो। होइन, उत्तर दिनु भएन, तपाईँले घुमाउनु भयो।
हजुर
मैले ठ्याक्कै सिधा ठाडो क्वेसन सोधेको, ठाडो उत्तरको अपेक्षा गरेको। गत महाधिवेशनमा एमाले केपी ओलीलाई नेतृत्वमा नचुनेको भए र अर्को नेतृत्व ल्याएको भए, यो नेतृत्वको ठाउँमा अर्को नेतृत्व भएर ओली चाहिँ नेतृत्वमा नल्याएको भए, महाधिवेशनले नल्याएको भए एमालेको यो हविगत हुन्थ्यो कि हुँदैन थियो होला भनेर सोधेको क्या।
त्यसलाई अब तपाईँले बडो गम्भीर प्रश्न सोध्नुभयो।
हुन्थ्यो या हुँदैन थियो त्यो भन्नु, तपाईँलाई लागेको भन्नु न,
दसौँ राष्ट्रिय महाधिवेशन पछिको 10औं केन्द्रीय कमिटीको बैठकमा जे जस्तो ढङ्गले निर्णयहरू हामीले गऱ्यौँ होइन, त्यसको परिणाम अहिले यो निर्वाचनको नतिजा पनि हो र अहिलेको आपसी विवादको कुरा पनि हो।
यति सोधेको मैले ठ्याक्कै ठ्याक्कै तपाईँले
त्यस हुनाले 10औं महाधिवेशनको 10औं केन्द्रीय कमिटीको बैठकको स्वरूप जुन 328 जनाले के के बोल्नुभयो मैले डायरीमा नोट गरेको छु, त्यो नै यो अधोगति हुने क्रमको चाहिँ सुरुवात थियो होला।
त्यो टिप्नु भएको छ भने प्रकाशन गर्न मिल्दैन त्यसलाई,
अहिले होइन, अलिक पछि गरौँ, अलि पछि, हजुर अहिले नगरौँ।
त्यो एकदम प्रकाशन गर्न आवश्यक छ। ती 300 टिपोट जुन छ यो प्रकाशन गर्न आवश्यक छ।
अहिले म विनम्रतापूर्वक तपाईँले सोधा निवेदन गर्छु कि अहिले आदरणीय यो देशको प्रथम महिला राष्ट्रपति आदरणीय विद्या भण्डारीज्यूलाई, आदरणीय नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई र सचिवालयका सम्पूर्णलाई, आदरणीय ईश्वर पोखरेललाई, सबैलाई म के अनुरोध गर्छु भने तपाईँहरू आन्तरिक रूपमा बहस गर्नुहोस्, छलफल गर्नुहोस्, तर आपसमा झगडा गरेर यो दुर्दशा देखाउने काम कसैले कहीँ नगर्नुहोस् र एकताबद्ध भएर साझा निर्णय गर्नुहोस्।
र चाहिँ साझा अवधारणा निर्माण गर्नको निम्ति चाहिँ 7 दिन एकै ठाउँ बस्नुपर्छ भने पनि बस्नुहोस्, तर बाहिर गाई जात्रा नदेखाउनुहोस्।
ठिक छ, यो गाई जात्रा अब ठिक छ, यो तपाईँले दिने सुझाव एमालेको एउटा शुभचिन्तक नेता योगदान गरेको एउटा यसमा समय खर्चेको एउटा योद्धा हुनुको हिसाबले पनि तपाईँले त्यो सुझाव दिने कुरा उपयुक्त छ। अब भन्नुहोस् त, यो नेतृत्व कसले सम्हाल्दा उपयुक्त हुन्छ? नेकपा एमालेको उपयुक्त नेतृत्व यो हो भनेर जुन खालका अनुहार देखिएका छन् नि अहिले, अनुहार विद्या भण्डारी सहित चर्चा जो आएको छ, एमालेको अबको नेतृत्व विद्या भण्डारी हो?
अघिदेखि तपाईँले सोध्नु भएको छ र अहिले फल्ना नेता हो भनेर मैले बोल्न मिल्दैन। म एउटा होइन, अब अहिले फल्ना चाहिँ हो फल्ना होइन भनेर म भन्न चाहन्न।
बोल्न मिल्ने जति भनिदिनु न,
म मिल्दैन भन्दा पनि म चाहन्न। त्यो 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 म फेरि पनि के भन्छु भने अत्यन्त लोकतान्त्रिक ढङ्गले जनताको बहुदल जनवादी कार्यक्रमले जुन अवस्थामा, किन सोभियत सङ्घ र पूर्वी युरोप ढलिसकेपछिको परिस्थितिमा निर्माण भएको थियो, त्यो अप्ठ्यारो बेलामा कसरी जाने भन्ने विषयमा जुन बृहत छलफल भएको थियो र नेतृत्वमा रहेका धेरै साथीहरू त्यसमा सामेल हुनुभएको छ।
यो कुन प्रक्रियाबाट अर्को नेतृत्व खोज्छ एमाले?
तर उहाँहरूले त्यो स्पिडलाई बिचमा अलिकति छोड्नुभयो, त्यसलाई दरसित लिएर अगाडि बढ्नुभयो भने नेतृत्व क्षमता भएका मान्छेहरूको चाहिँ कमी छैन। तर मलाई मेरो मैले भने हुनुपर्छ भन्ने भावना चाहिँ त्याग दिनुहोस्, यति भएपछि पुग्छ।
ठिक छ, यो अब कसरी जान्छ एमाले, फेरि एउटा चित्र आउँछ, फेरि हामी बहस गरौँला। यो अहिलेको जुन सरकार छ, यो सरकारका सुरुवाती दिनदेखि बडो यो सरकार चाहिँ एक खालको विरोधमा पर्यो, एमालेको विरोधमा पर्यो। शपथ ग्रहण गरेकै दिनदेखि यो एमालेको विरोधमा पर्यो र 12 गते एमाले आन्दोलनको घोषणा गरेको छ। यो आन्दोलन, विरोध र सरकार, यो तिनवटा कुरा जसरी आएको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
सर्वप्रथम मैले अघि नै पनि छिरक्क भने, हाम्रै पार्टी हो जसले चाहिँ सार्वभौमसत्ता जनतामा स्थापित गर्नुपर्छ, कुनै नेतामा कुनै व्यक्तिमा होइन भनेर चाहिँ संविधानको पानै पछि हस्ताक्षर गर्ने मान्छे पनि भएको नाताले हामीले त्यो अगाडि बढायौँ। सार्वभौमसत्ता सम्पन्न जनताले भर्डिक्ट दिइसकेपछि त्यसलाई अप्ठ्यारो पार्ने बाटोमा अहिले कोही पनि जानु हुँदैन।
तर घोषणा गरौँ आन्दोलनको 12 गते एमाले।
होइन, आन्दोलन त यस्तो हो, त्यो बारेमा म आउँदैछु होइन। त्यसले गर्दाखेरि चाहिँ राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र, जनता जनता बिचको एकतामा बाधा पर्ने गरी कुनै पनि काम नगर्नको निम्ति बालेनजी काठमाडौँ महानगरपालिका वडा नम्बर 9, म वडा नम्बर 7 को मान्छे हो र वर्तमान प्रधानमन्त्री र मेरै निर्वाचन क्षेत्रको रविजी चाहिँ त्यो पार्टीको अध्यक्ष हुनुहुन्छ। उहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु कि तपाईँहरू उताउलो भएर नहिँड्नुहोस्। राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने बाटोमा सबैसँग सल्लाह गरेर अगाडि बढ्नुहोस्। हतारमा तपाईँहरूले जुन चाहिँ क्याबिनेटले निर्णय नगर्ने विषय क्याबिनेटले निर्णय गर्नुभयो, 13 गते क्याबिनेटको बैठक भयो, त्यसले जुन हतारमा निर्णय गर्यो, हतारमा निर्णय गर्ने र फुर्सदमा पस्ताउने तरिका भन्दा पनि संविधान छ, 7 दशकदेखि सङ्घर्ष गरेर निर्माण गरेको संविधान, ऐन कानुन बमोजिम होइन, कानुन बमोजिम त्रुटि गर्ने जोसुकै भए पनि कारवाही गर्ने राज्यको अधिकार छ, हिजो पनि थियो, अहिले पनि छ, भोलि पनि रहन्छ। त्यो बाटोमा जानुहोस्। तर पपुलारिटीको निम्ति चाहिँ होइन, देखाउनको निम्ति गर्ने गतिविधि गर्नुभयो भने तपाईँहरूको पनि अवधि लामो रहँदैन, यो बारेमा सतर्क हुनुहोस्। त्यसै गरी विरोधमा आन्दोलनमा जान चाहने साथीहरूलाई पनि मेरो के भनाइ छ भने जनताका समस्या, अस्ति मैले संसदमा बोलेको सुने, एउटा अधिवेशन सकियो नि त, मैले यो भन्न अप्ठ्यारो मान्दिनँ। जनताको टच्ची कुरा गर्ने कुरामा एमालेका सांसदभन्दा अरू पार्टीका सांसदले बढी गरे, जनताको चाहिँ दैनिक जीवनमा परिआउने समस्या। त्यसले गर्दा जनताको दैनिक जीवनमा परिआउने समस्या भन्दा मेरो पार्टीलाई, मेरो पक्षलाई, मेरो मान्छेलाई भनेर मात्रै जोगाउन खोज्यौँ भने जनतालाई त्यो साह्रै रुचिको विषय हुन्छ जस्तो मेरो अहिलेसम्मको राजनीतिक जीवनमा मैले पाएको छैन। म पनि जनतामा गएर निर्वाचित भएरै आएको हो दुई कार्यकाल होइन। त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हो भने आन्दोलन जनताको भावना अनुसार अगाडि बढ्नु पर्यो नि त। सार्वभौम सत्ता सम्पन्न जनताले 182 सिट दिएका छन्, नेरबहादुर 2/3। त्यसले गर्दा त्यो सरकारलाई अप्ठ्यारो पार्ने होइन, सही बाटोमा अगाडि बढ्नको निम्ति प्रेरित दिने ढङ्गले मात्रै होइन कुनै कार्यक्रम गर्नु पर्यो भने गर्नुहोस्। र अहिले के गर्नुहोस् भनेपछि अहिले 6743 वडा, काठमाडौँको म बसेको वडामा 45,000 पपुलेसन छ भने वडामा पनि टोलमा के रहेछ जनताका समस्या भन्ने बुझ्नुहोस्। किन म त उद्योग मन्त्रीबाट हटेको भोलिपल्टबाट सार्वजनिक बस चढेर इलाम गएको मान्छे, 26 घन्टा लाग्यो एउटै बसमा। त्यसले गर्दा म अहिले पनि आज विक्रम टेम्पो चढेर आएको हो, जनताले चाहिँ गफ गरेर सुन्छु। त्यसले गर्दा टक्क कारमा हिँड्ने र जनताको कुरा नसुन्ने भएर पनि बिग्रिएको छ। त्यसले गर्दा आम जनताको मनोविज्ञान के छ, एमाले पङ्क्तिको मात्रै म भनिरहेको छैन, आम जनता सार्वभौमता सम्पन्न नेपाली जनताको मनोविज्ञान भावना विपरीत तपाईँहरूले कुनै कुरा प्रस्ताव गर्ने बित्तिकै, तपाईँहरूको चाहिँ स्विच सिटी बजाउने बित्तिकै हुरहुर मान्छे आउँछन् भन्ने कुरो नसोच्नुहोस्। त्यसले गर्दा जनताको भावनामा टच्ची विषयमा मात्रै तपाईँहरू बाहिर निस्किनु पर्ने, सडकमा आउनुपर्ने जानुहोस्। तर चाहिँ अब मलाई मेरो निम्ति भनेर गर्नुभयो भने अब त्यसबारेमा जनताले त योभन्दा के देखाउन र। अब सचिवालयका अधिकांश साथीहरू सबै नै जमानत चाहिँ रह्यो कि रहेन भन्ने अवस्था रह्यो होइन। त्यसले गर्दाखेरि चाहिँ यो किन भयो भन्ने कुरो आत्मसमीक्षा गर्ने कुरामा अझै ध्यान पुगेको छैन। म खास गरिकन 6700 वडामा भन्दिनँ, सचिवालय, केन्द्रीय सचिवालयका साथीहरूले आत्मसमीक्षा गरेर तपाईँहरूका अभिव्यक्ति म सुन्छु र म चाहिँ बुझिरहेको छु। तर जनताको मनोविज्ञानलाई अहिले पनि कैयौँले महसुस गर्नुभएको छ, कैयौँले गर्नुभएको छैन। महसुस गर्नुहोस्, करेक्सन हुनुहोस्, जनताको विश्वास आर्जन गर्ने बाटोमा जानुहोस्। जनताको विश्वास आर्जन नगरिकन तपाईँको आह्वानको पछि अनि सामान्य जनता नआइकन त आन्दोलन त हुँदैन। यी कुरालाई मैले गम्भीरता साथ लिनको निम्ति म अनुरोध गर्छु, सबैलाई भने मैले, किन मैले भन्ने अधिकार राजनीतिक जीवनको हिसाबले पनि म 2023 सालमा डिआइजी नारायण काण्डको विरोधी सङ्घर्षमा प्रहरीको लाठी खाएको मान्छे, त्यो बेलादेखि 11 महाधिवेशन म चाहिँ सक्रिय जीवन बिताएको मान्छे हो। र उमेरको हिसाबले थुप्रै साथीहरू मभन्दा पछि जन्मनु भएको छ, उहाँहरूलाई मैले यो भन्ने अधिकार राख्छु कि बनाउने अधिकार सबैलाई छ, बिगार्ने अधिकार चाहिँ तपाईँहरूलाई छैन। अस्ति हिजो म एउटा कार्यक्रममा सुने, एकजना ठुलै नेताले बोल्नुभयो कि अब कारवाही गर्ने भनेर, कारवाही गरेर अहिले नै भएको चाहिँ होइन, हिँड्नु भयो भने हिमालय टालो त थियो, त्यो टालो पनि चाहिँ धोइ पखाली गरे जस्तो ठाउँमा नपुर्याउनुहोस्। पार्टीको पक्षमा जनमत निर्माण गर्ने विषय के हो त्यो चाहिँ वडाबाट टोलबाट सुरु गर्नुहोस् र समीक्षा भनेको सचिवालयबाट थाल्नुहोस्, माथिबाट टुप्पाबाट करेक्सन हुन्छ। अब अहिले चाहिँ आऊ भन्ने बित्तिकै सडकमा वारवार्ती मान्छे आउने अवस्था मैले चाहिँ देखाएको छैन।
हवस्, समय दिनुभयो, यो समग्र सन्दर्भहरूमाथि केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई र सम्पूर्ण दर्शक महानुभावहरूलाई सबैलाई चाहिँ म नयाँ वर्ष सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
हवस्, नमस्कार, यहाँलाई पनि शुभकामना छ।